हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई हाम्रो इन्जिनियरिङमा पढ्नुपर्ने सब्जेक्ट एउटा इपिपी भन्ने सब्जेक्ट छ होइन, त्यसको बारेमा के कुरा बताउन गइरहेको छु होइन, के के पढ्नुपर्छ होइन, कति मार्क्स सब्जेक्ट हो। इपिपी भन्नाले इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिस सब्जेक्ट हो। यहाँ यो सब्जेक्टमा हामीलाई जम्मा 40 मार्कको क्वेसन आउँछ है। र पढ्नुपर्ने च्याप्टर I think 7वटा छ है यहाँबाट। एकदमै सजिलो सब्जेक्ट छ होइन, हाम्रो प्र्याक्टिकल लाइफमा युज हुने कुराहरूको बारेमा पढ्नुपर्छ। पछि तपाईँहरू इन्जिनियर बनेर गइसकेपछि के कस्ता कुराहरूमा ध्यान दिनुपर्छ होइन, त्यस्ता त्यस्ता कुराहरूको बारेमा यहाँ पढ्नुपर्छ है त। र म हल्का यहाँ नोट्स बनाएको रहेछु है, त्यही सेयर गर्न आँटेको हो तपाईँहरूलाई। म चाहिँ यहीँबाट पढेको थिएँ है, म नोट देखाउन गएँ है तपाईँहरूलाई। च्याप्टर 1मा के छ भन्दाखेरि यहाँ टपिक्स र त्यसको सबै कुराहरू लेखेको रहेछ। जस्तै सुरुमा हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि च्याप्टर 1मा म्यान एन्ड सोसाइटी भनेको के हो है, म्यान एन्ड सोसाइटी भनेको के हो, यसको बारेमा पढ्नुपर्छ है त। यो चाहिँ तपाईँहरू टिएसमा पनि पढ्नु भएको छ होला। यो सुरुको च्याप्टर टिएसबाट धेरै मिल्छ है त। Environment, technology environment and society भन्ने सब्जेक्ट हो, त्यो पनि 40 मार्ककै रहेछ। त्यहाँबाट यो च्याप्टर 1 धेरै नै मिल्छ है त। जस्तै म्यान एन्ड सोसाइटी भनेको के हो भन्दाखेरि meaning of man and society. Man refers to human being who use knowledge, skills and creativity to solve problems. Society is a group of people living together in an organized community, sharing culture, resources and systems. यो सबै पढ्नु होला है तपाईँहरू। म जस्ट नोट देखाउन गएँ, योमा बुझाउनु पर्ने केही पनि छैन, सबै थ्योरी थ्योरी हो। आफैले पढेर मजाले बुझ्न सकिन्छ है यो सब्जेक्ट। जस्तै relation between man and society पढ्नुपर्छ। अनि अर्को भनेको man is a social animal, त्यो एउटा क्वेसन पनि सोध्छ। जस्तै evolution of human society and technology, यसको इभोल्युसनहरू छ। जस्तै सुरुमा के थियो, प्रिमिटिभ सोसाइटी थियो, एग्रिकल्चरल सोसाइटी आयो, त्यसपछि industrial society, modern technological society. त्यसै गरी अब डिफिनेसन अफ सोसाइटी, सोसाइटी भनेको के, त्यसको डिफिनेसन यहाँ लेखेको छ। क्यारेक्टरिस्टिक अफ सोसाइटी पढ्नुपर्छ, जसमा पपुलेसन, लाइकनेस, डिफ्रेन्सेस, इन्टरडिपेन्डेन्स, अर्को भनेको cooperation and conflict, cooperation conflict यहाँ छ, एकोमोडेसन, एसिमिलेसन, अर्को भनेको permanent nature, society is abstract, society is dynamic भन्ने कुराहरू पढ्नुपर्छ है। त्यसै गरी टाइप्स अफ सोसाइटी पनि पढ्नुपर्छ हामीले यो च्याप्टरमा। ट्रिभियल सोसाइटी, अर्को भनेको एग्रिगेन सोसाइटी, इन्डस्ट्रियल सोसाइटी, योहरू सबै टिएसमा छ, त्यही पनि हेर्नु होला है। जस्तै त्यसपछि हामीलाई कम्युनिटी के हो भन्ने सोध्छ, difference between community and society पनि सोध्छ, elements or characteristic of community सोध्ने गर्छ है। यो सबै एलिमेन्ट्सहरू हो, group of people, locality, community sentiment, permanency, अर्को भनेको नेचुरलिटी, अर्को के छ भन्दाखेरि likeness, wider ends or common goals, particular name, no legal status, अर्को भनेको साइज अफ कम्युनिटी है त। सबै कुराहरू पढ्नु होला तपाईँहरू, त्यस्तो केही पनि गाह्रो छैन यो सब्जेक्टमा, सबै पढेर मजाले बुझ्न सकिन्छ है, सबै थ्योरी थ्योरी हो। अर्को भनेको difference between community and society अघि मैले भनेको हो तपाईँहरूलाई, यो चाहिँ सोध्छ, हेर्नु होला। त्यसपछि सोध्छ डिफिनेसन अफ सोसल चेन्ज है, सोसल चेन्जको बारेमा सोधिरहेको हुन्छ जेनरली है त। यो पढ्नु होला, यहाँ उदाहरण पनि दिएको छ नेपालीमा, बुझ्नु भएको छैन भने माथिको पढेर है तलको यो उदाहरणहरू हेर्नु होला। अर्को भनेको फ्याक्टर्स काउजिङ सोसल चेन्ज धेरै नै सोधिरहेको हुन्छ, यो पनि हेर्नु होला। सबै क्वेसन ब्याङ्कमा हेर्नु होला है, कुन कुन टपिकबाट के कस्ता क्वेसनहरू सोध्छ अनि त्यो अनुसार पढ्नु होला है त। यसको इन्साइट पनि पाउँछ मार्केटमा। म चाहिँ आफै बनाएको हो यो नोट्स है, यताउतिबाट च्याट जिपिटी यो युज गरेर है त, एक ठाउँमा राखेको छ, पढ्न सजिलो हुन्छ है भनेर मैले बनाएको हो आफू पढ्दाखेरि। अनि तपाईँहरूलाई पनि सेयर गरिदिउँ भनेर म यो भिडियो मार्फत नोट सेयर गर्न आँटेको है तपाईँहरूलाई है त। सबै हेर्नु होला है। जस्तै अब थ्योरी अफ सोसल चेन्ज पनि सोधिरहेको हुन्छ जेनरली, यो पनि पढ्नु होला। सबै यहाँ नेपालीमा पनि लेखेको रहेछ, मजाले बुझ्न सक्नुहुन्छ तपाईँहरू। कुन कुन थ्योरी छ भन्दाखेरि सुरुमा के छ भन्दाखेरि इभोल्युसनरी थ्योरी छ, त्यसपछि के छ भन्दाखेरि साइक्लिकल थ्योरी छ, कन्फ्लिक्ट थ्योरी छ है, फङ्सनलिस्टिक थ्योरी छ, अर्को भनेको मोडर्नाइजेसन थ्योरी छ है। Activities to be govern by society for its survival पनि राखेको छ, यो पनि हेर्नु होला। Economic activities, social activities, political activities, religious and cultural activities, defence and security activities, health and environmental activities। त्यसै गरी अब हाम्रो च्याप्टर वानमा इत्यादि कुराहरू छ। क्वेसन ब्याङ्क हेर्नु होला। जस्तै अब रिलेसनहरू सोधिरहेको हुन्छ, टेक्नोलोजी इन्भाइरोमेन्टले सोसाइटीमा के असर गरेको छ, यसको इफेक्ट के छ होइन, त्योहरू पनि सोधिरहेको हुन्छ है। अनि हिस्ट्री अफ इन्जिनियरिङ भन्ने कुराहरू सोधिरहेको हुन्छ च्याप्टर वानबाट, त्योहरू हेर्नु होला है। क्वेसन ब्याङ्क हेरेर कुन कुन क्वेसन कसरी सोधिरहेको हुन्छ जेनरली, त्यो चाहिँ पढ्नु होला। त्यसै गरी हामीलाई यहाँ च्याप्टर टूमा के पढ्नुपर्छ भन्दाखेरि जस्तै अब प्रोफेसनहरूको बारेमा, इथिक्सहरूको बारेमा पढ्नुपर्छ यहाँ है। म सबै यहाँ देखाउँछु तपाईँहरूलाई। जस्तै अब सुरुमा के छ भन्दाखेरि डेफिनेसन अफ प्रोफेसन, प्रोफेसन भनेको के हो यहाँ लेखेको छ, पढ्नु होला च्याप्टर टूमा। त्यसै गरी क्यारेक्टरिस्टिक अफ प्रोफेसन सोधिरहेको हुन्छ है, सबै मैले यहाँ राखेको छु, यसरी नै हेर्नु होला तपाईँहरू। नोट चाहिएमा च्यानलमा मैले लिङ्क हालेको छु है मेरो फेसबुकको, त्यहाँ चाहिँ म्यासेज गर्न सक्नुहुन्छ तपाईँहरू, म तपाईँहरूलाई नोट सेयर गरिदिन्छु है त। जस्तै factor affecting moral of professionals सबै यहाँ छ है, यही क्वेसनहरू सोधिरहेको हुन्छ है जेनरली हाम्रो आइएको इक्जाममा है। त्यसै गरी प्रोफेसनल इन्स्टिट्युसनहरू कुन कुन छ भन्दाखेरि त्योहरू पनि सोधिरहेको हुन्छ है। अब डिफिनेसन अफ प्रोफेसनल इन्स्टिट्युसन भनेको के हो सबै यहाँ छ है राखेको, पढ्नु होला। त्यसै गरी अब example of engineering professional bodies association कुन कुन छ नेपालमा, जस्तै नेपाल इन्जिनियरिङ काउन्सिल एनइसी भयो एउटा है, एनइसीको के काम हो, यसले के चाहिँ गर्छ भन्ने कुराहरू सबै यहाँ छ है। जस्तै यसको अब्जेक्टिभ के के हो भन्दाखेरि रेजिस्ट्रेसन अफ इन्जिनियर्स है, regulation of engineering professions, maintain professional ethics, सबै कुराहरू यहाँ राखेको छ है, हेर्नु होला। त्यसै गरी नेपाल इन्जिनियरिङ काउन्सिल जुरिडिक्सन पनि यहाँ राखेको छ। अनि प्रोफेसनल कोड अफ कन्डक्ट योहरू चाहिँ सोधिरहेको हुन्छ, कोड अफ कन्डक्टहरू है, धेरै नै सोध्ने क्वेसनहरू हो, यहीँबाट क्वेसनहरू आउँछ। अनि जस्तै नेपाल इन्जिनियर्स एसोसिएसन एनइए पनि छ, त्यसको काम चाहिँ के हो है, एनइए भनेको के हो सबै यहाँ छ। अनि त्यसै गरी अब SONA, Society of Nepalese Architect, यो भनेको खासमा आर्किटेक्टहरूको लागि बन्या हो होइन। यसले आर्किटेक्टहरूको राइट्स होइन, त्यसको अब प्रोफेसनल कुराहरूको बारेमा यसले त्यो गर्छ है त। अब्जेक्टिभ्स यसको के हो यहाँ लेखेको छ है। सबै आफैले पढेर बुझ्न सकिन्छ। यस्तो कुनै पनि भिडियो हेर्नुपर्छ यो टपिक्सको त्यो टपिक्सको भन्ने केही पनि छैन है। यो सब्जेक्टमा 40 मार्कको सब्जेक्ट हो, 4-5 दिन पढेपछि सकिन्छ है। त्यस्तो केही पनि गाह्रो छैन। 3-4 दिन सुरुमा पढ्नुहोस्, त्यसपछि 3 दिन ग्याप पाउनुहुन्छ तपाईँहरू इक्जाम टाइममा, त्यो 3 दिन पढेपछि एकदम मजाले पुग्छ है। त्यसै गरी एफसिएनको बारेमा यहाँ लेखाएको छ, त्यो पनि हेर्नु होला। मैले एउटै भिडियोमा तपाईँहरूलाई सबै नोट्स देखाउँछु है त, सबै च्याप्टरको। त्यसै गरी relation of an engineer with client, contractors and fellow engineers, यो पनि धेरै नै सोधिरहेको हुन्छ है। इन्जिनियरको एउटा क्लाइन्टसँगको रिलेसन कस्तो हुन्छ, कन्ट्र्याक्टरसँगको रिलेसन कस्तो हुन्छ, फेलो इन्जिनियर्स भनेको अब जस्तै साइट इन्जिनियरहरू पनि हुन्छ नि त धेरै, तिनीहरूसँग कस्तो एउटा इन्जिनियरको रिलेसन हुन्छ भन्ने कुराहरू यहाँ लेखेको रहेछ है। हाम्रो पालामा यो क्वेसन सोधेको थियो है, relation of engineers with client, contractor and fellow engineers। म सबै तपाईँहरूलाई देखाएँ। जस्तै अब डिफिनेसन अफ इथिक्स, यो चाहिँ अलिक बढी इम्पोर्टेन्ट कुराहरू हो इथिक्स है। इथिक्स भनेको के हो भन्दाखेरि ethics means knowing the difference between right and wrong and acting accordingly। It is a set of moral rules that guide how we should behave। सबै मैले यहाँ लेखेको छु। जस्तै engineering morals, ethics and professionalism भनेको के हो सबै यहाँ छ, हेर्नु होला है त। जस्तै कोड अफ इथिक्स धेरै नै सोध्छ है, यो fundamental canons for professional engineers, कतिवटा कोड अफ इथिक्स छ। जस्तै सबभन्दा सुरुमा हामीलाई के गर्नुपर्छ, जस्तै कोड अफ इथिक्सले सब के भन्छ भन्दाखेरि सबभन्दा सुरुमा हामी जस्तै एउटा एज एन इन्जिनियर तपाईँहरू सबभन्दा सुरुमा के ख्याल गर्नुपर्छ भन्दाखेरि public safety, health and welfare first है। कुनै पनि काम गर्नुहुन्छ है तपाईँहरू, त्यहाँ सबभन्दा सुरुमा हाम्रो कोड अफ इथिक्सले के भन्छ भन्दाखेरि जहिले पनि हामी कुनै काम गर्छौँ भने पहिला पब्लिक सेफ्टी, हेल्थ एन्ड वेलफेयरको लागि काम गर्नुपर्छ है। त्यसपछि फर्स्ट प्रायोरिटी हामी केमा दिन्छौँ भन्दाखेरि पब्लिक सेफ्टी एन्ड हेल्थमै दिन्छौँ है। कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ हामी यो फन्डामेन्टल क्यानन्स जस्तै कोड अफ इथिक्सको बारेमा थाहा हुनुपर्छ है। त्यसपछि perform service only in areas of competence, तपाईँले जुन कुरामा नलेज छैन त्यो कुरामा मात्र तपाईँले काम गर्नुहोस् है। जस्तै एउटा सिभिल इन्जिनियरले इलेक्ट्रिकल इन्जिनियरको काम गर्न मिल्दैन, एउटा इलेक्ट्रिकल इन्जिनियरले सिभिल इन्जिनियरको काम गर्न मिल्दैन है। त्यसैले इस्यु ट्रुथफुल स्टेटमेन्ट, यो सबै यहाँ मैले राखेको छु, पढेर बुझ्न सक्नुहुन्छ तपाईँहरू, त्यसरी नै पढेर बुझ्नुहोस् होइन, एकदमै सजिलो रहेछ, यो बुझाउनु पर्ने केही पनि छैन यहाँ है। जस्तै अब मोरल डिलेमा भनेको के हो र इथिकल डिसिजन मेकिङ भनेको के हो त्यो कुराहरू पनि यहाँ राखेको छ। जस्तै अब moral dilemma occurs when a person including an engineer face a situation where two or more ethical principle conflict and choosing one action may violate another है।
यो कुराहरू मोरल डेलिमा भनेको जस्तै अब कुनै पनि एउटा काम छ होइन, अब त्यहाँ मोरल डेलिमा भनेको के हो भन्दाखेरि जस्तै तपाईँहरू कुनै पनि काम गर्नुहुँदैछ है, अब त्यहाँ कन्फ्लिक्ट आउँछ, जस्तै यो काम गर्दा योमा असर पर्छ, त्यो काम गर्दा योमा असर पर्छ, यो काम नगरिकन त्यो काम हुँदैन। त्यो केस भनेको एउटा मोरल डेलिमा केस हो, के गर्ने नगर्ने भन्ने कुरा हुन्छ नि त त्यहाँ है। सबै यहाँ चाहिँ जस्तै एउटा इन्जिनियरले working on a bridge discovers structural flaws, reporting the flaw may delay the project and increase cost, potentially upsetting the client. Ignoring it may endanger public safety. Here safety versus client interest create a moral dilemma. तपाईँ यहाँ इक्जाम्पलको रूपमा पनि राखेको छु, हेर्नु होला है त। अब जस्तै एथिकल डिसिजन मेकिङ भनेको के हो, अब जस्तै मोरल डेलिमालाई कसरी हामी सल्भ गर्छौँ भन्ने कुराहरू यहाँ छ। Steps in ethical decision making है, सबै यहाँ छ, हेर्नु होला। त्यसै गरी the engineers need to overcome the dilemma considering various law of ethics. Law of इथिक्सलाई consider गरेर हामी मोरल डेलिमा ओभरकम गर्छौँ है त। सबै जस्तै इटर्नल ल अफ इथिक्स भयो, युटिलिटेरियन ल अफ इथिक्स भयो, यो लहरूले के भन्छ यहाँ सबै राखेको छ, पढ्नु होला है त। युनिभर्सलिजम ल अफ इथिक्सको भनेको के छ भन्दाखेरि distributive justice law of ethics, त्यसै गरी personal liability law of ethics है। त्यसै गरी अब यहाँबाट सोध्नुपर्ने भनेको नेग्लिजेन्स भनेको के हो है, नेग्लिजेन्सको यहाँ लेखा छ, हेर्नु होला। त्यसै गरी अब एलिमेन्ट्स अफ नेग्लिजेन्स के के हुन्छ, जस्तै एउटा भयो duty of care, breach of duty, possession है, ड्यामेज अर हार्म, त्यहाँबाट के के ड्यामेज अर हार्म आउँछ है। जस्तै लाइबिलिटी भनेको के हो है, सबै यहाँ छ, योहरू पनि सोध्ने क्वेसनहरू हो। जेनरली यहाँ राखेको कुराहरू सबै सोधिरहेको हुन्छ है इक्जाममा, इम्पोर्टेन्ट कुराहरू मैले मात्रै यहाँ राखेको छु है, इक्जाम ओरिएन्टेड नोट्स हो यो। त्यसै गरी अब जस्तै type of liability, vicarious liability हुन्छ एउटा, अर्को भनेको पार्टनरसिप लाइबिलिटी हुन्छ, अनि अर्को भनेको यति नै हो यहाँबाट पढ्नुपर्ने कुरा च्याप्टर 2बाट। अझै पनि केही छ भने तपाईँहरू आफै हेर्नुहोला है। त्यसै गरी अब च्याप्टर 3मा हामीलाई एउटा क्वेसन सोध्ने गर्छ है च्याप्टर 3बाट, त्यो चाहिँ मैले अब यहाँ राखेँ। जस्तै पब्लिक सेक्टर प्र्याक्टिस अनि अर्को के भनेको प्राइभेट सेक्टर प्र्याक्टिस भनेको के हो, योहरू पढ्नु होला। र job description of fresh graduate engineers, यो चाहिँ धेरै नै सोधिरहेको हुन्छ इन पब्लिक सेक्टर र प्राइभेट सेक्टर दुइटैको। यहाँबाट सोध्ने क्वेसन भनेकै यही हो, job description of fresh graduate engineers, मैले यहाँ तत्काल राखेको छु है। जस्तै अर्गनाइजेसनहरूको जस्तै पब्लिक सेक्टर अर्गनाइजेसन कुन कुन हो त्योहरू पनि एक दुईवटा याद राख्नु होला, किनभने कहिलेकाहीँ सोधिरहेको हुन्छ है। च्याप्टर 3 भनेको केही पनि छैन, एउटा क्वेसन सोध्छ यहाँबाट है, सबै सिम्पल छ। यो जब डिस्क्रिप्सन चाहिँ जेनरली सोधिरहेको हुन्छ है, सबैपल्ट सोधिरहेको हुन्छ जब डिस्क्रिप्सन पब्लिक सेक्टर र प्राइभेट सेक्टर दुइटैको लागि। यति नै हो च्याप्टर 3मा। त्यसै गरी हाम्रो अर्को भनेको च्याप्टर 4 छ। च्याप्टर 4मा हामीलाई के पढ्नुपर्छ भन्दाखेरि जस्तै कन्ट्र्याक्टर म्यानेजमेन्ट भनेको के हो त्यो चाहिँ यहाँ मैले राखेको छु, सबै पढ्नु होला। पब्लिक प्रोक्युरमेन्ट एक्ट 2063को बारेमा पनि छ यहाँ, हेर्नु होला। त्यसै गरी अब डिफिनेसन अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्ट भनेको के हो अनि एलिमेन्ट्स अफ कन्ट्र्याक्ट के के हो सबै सोधिरहेको हुन्छ, योहरू इम्पोर्टेन्ट हो है त। सबै यहाँ एलिमेन्ट्सहरू राखेको छु मैले, हेर्नु होला, मैले स्लाइड गरेर देखाएँ तपाईँहरूलाई। त्यसै गरी टाइप अफ कन्ट्र्याक्ट्सको बारेमा सोध्छ। एउटा भनेको भोइड कन्ट्र्याक्ट भयो, जुन चाहिँ लिगली not enforceable हुन्छ यो है, बिगिनिङमै भनेको एउटा इन्भ्यालिड कन्ट्र्याक्ट हो है त, इन्भ्यालिड कन्ट्र्याक्ट हो। जस्तै के छ इक्जाम्पलमा भन्दाखेरि contract to sell illegal drugs is a void because the object of the contract is illegal. अब जस्तै तपाईँ कोहीसँग एउटा इलिगल ड्रग्सहरू बेच्नुपर्छ भनेर कन्ट्र्याक्ट गर्नुभयो, त्यो चाहिँ एउटा इलिगल कुरा भयो नि त हो। त्यो कन्ट्र्याक्ट गरेको जस्तै तपाईँहरू पेपरमै कुनै कन्ट्र्याक्ट एग्रिमेन्ट गर्नुभएको छ भने यस्तो खाले कन्ट्र्याक्ट एग्रिमेन्टहरू के हुन्छ भन्दाखेरि इलिगल हो, त्यही भएर यिनीहरू भोइड हो है त। यिनीहरूको जस्तै अब एग्रिमेन्ट जुन बनाउनु भएको छ तपाईँहरूले यस्तो कुराहरूको लागि, त्यो चाहिँ हामी कोर्टमा गएर होइन जाहिर दिन सक्नुहुन्न है यस्तो खालको कुराहरूलाई है त। त्यसै गरी अब राइट एन्ड ड्युटिज अब दुइटै पार्टिजको लागि के हुन्छ त्यो चाहिँ मैले यहाँ राखेको छु। इक्जाम्पलमा जस्तै यदि तपाईँले कसैलाई तपाईँको छिमेकीको घरमा आगो लगाइदिनुहोस्, म 10 लाख दिन्छु भनेर लिखित कागज नै गर्नुभयो भने पनि त्यो एउटा भोइड कन्ट्र्याक्ट हो, किनभने घर जलाउनु त अपराध हो नि, र यस्तो कागजको आधारमा कसैले पनि अदालतमा मुद्दा हाल्न पाउँदैन है। यस्तो यस्तो कन्ट्र्याक्टहरू सबै के हो, भोइड कन्ट्र्याक्टहरू हो है त। अर्को भनेको भोइडेबल कन्ट्र्याक्ट के हो भनेर यहाँ लेखेको छ है, सबै पढ्नु होला, इक्जाम्पल सहित मैले राखेको छु। जस्तै रामले श्यामलाई बन्दुक देखाएर उसको 1 करोडको घर 10 लाखमा बेच्ने कागजमा सही गरायो। यदि श्याम पीडित पक्ष हो, श्यामले यहाँ श्याम पीडित पक्ष हो। श्यामले चाहेमा यो कागजलाई अदालत लगेर बदर गराउन सक्छ। यदि उसले केही गरेन भने यो करार लागू भइरहन्छ है। जस्तै यस्तो भोइडेबल कन्ट्र्याक्टमा के हुन्छ भन्दाखेरि, जस्तै तपाईँ कसैलाई धाक धम्की दिएर होइन यो काम गर्नुहोस् नत्र म तपाईँलाई यस्तो गरिदिन्छु भनेर त्यो मान्छे आत्तिएर डरले होइन ल ठिक छ मैले लिखित कागज बनाइदिएँ तपाईँहरूलाई, म यो काम गर्छु भनेर भने पनि जस्तै अब जो पीडित पक्ष छ नि त्यसले भोलि गएर होइन अदालतमा मुद्दा हाल्न पाउँछ है। यदि मुद्दा त्यसले पीडित पक्षले हालेन भने यो कुरा चाहिँ लागू भइरहन्छ, मतलब कामको लागि है। त्यस्तो कुराहरू भोइडेबल कन्ट्र्याक्ट हो। Difference between void and voidable contract सोधिरहेको हुन्छ, यहाँ राखेको छु है। अर्को भनेको भ्यालिड कन्ट्र्याक्ट हो, जुन चाहिँ एकदमै भ्यालिड कुरा हुन्छ यहाँ है। यो कन्ट्र्याक्ट भइसकेपछि क्लाइन्ट र कन्ट्र्याक्टर दुइटैले एक अर्काको ड्युटिज पुरा गर्नुपर्छ है त। सबै छ इक्जाम्पल। अर्को भनेको टेन्डर धेरै नै सोधिरहन्छ। टेन्डर नोटिस पनि छ यहाँ होइन अगाडि। टेन्डर नोटिस सबभन्दा सोध्ने भनेको यही हो। टेन्डर नोटिसमा के के कुराहरू हुन्छ है। Following are the information to be given in the tender notice. यो सबै कतिवटा छ, 8-9वटा छ है, 10वटा 9वटा छ है, 11वटा हो। सबै पढ्नु होला है त, याद गर्नु होला है, यही यसरी नै लेख्नुपर्छ। Preparation before inviting the tender सबै यहाँ छ। यतिको नोट पढिसकेपछि होइन इक्जाममा पास गर्न सजिलो हुन्छ है त। अब इनसाइडै हेर्नु मन छैन तर पनि मलाई पास गर्नु छ भने यो हेर्दा चाहिँ 3 दिनमा मजाले तपाईँहरू पास गर्न सक्नुहुन्छ है त। यहीबाट क्वेसनहरू पनि सोध्छ, किनभने तपाईँहरू इनसाइड हेर्नुहोस्, मैले आईको सिलेबस हेरेर नै कुन कुन टपिक्स हो त्यसरी नै मैले यहाँ डिस्क्राइब गरेर नोट्स राखेको छु है त। अब कुनै कुनै छुटेको छ भने त्यो चाहिँ आफै पढ्नु होला है। सबै यहाँ छ है त। म जस्ट तपाईँहरूले नोट्स देखाएँ है त। त्यसै गरी अब कन्डिसन अफ कन्ट्र्याक्ट्स, के के कन्डिसन हुन्छ कन्ट्र्याक्ट्समा सबै छ। जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट भनेको के हो, अर्को भनेको स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट के हो, सबै छ यहाँ है त। अर्को भनेको कन्ट्र्याक्ट एग्रिमेन्ट भनेको के हो, इम्पोर्टेन्स अफ कन्ट्र्याक्ट एग्रिमेन्ट। अर्को भनेको टाइप्स अफ कन्ट्र्याक्ट एग्रिमेन्ट, कुन कुन टाइप्सहरू छ सबै यहाँ राखेको छ है। कन्ट्र्याक्ट डकुमेन्ट, कन्ट्र्याक्ट एग्रिमेन्ट, तिनीहरू पढ्नुपर्ने कुराहरू यति मात्र हो कि यहाँबाट। अर्को भनेको प्रि क्वालिफिकेसन भनेको के हो, त्योहरू पनि यहाँ राखेको छ, पढ्नु होला, यो पनि सोधिरहेको हुन्छ। जेनरली यहाँ सोधेको कुराहरू मैले मात्र राखेको छु है त। लिक्विडेटेड ड्यामेज भनेको के हो त्यो पनि छ है त। प्रोभिजनल सम भनेको के हो, यो पढेर आफै बुझ्न सकिन्छ, किनभने मैले यहाँ नेपालीमा उदाहरण पनि राखिदिएको छु। जसले इङ्ग्लिस पढेर बुझ्न सकेन भने तलको उदाहरण पढिसकेपछि युँ बुझिन्छ क्या। त्यसै गरी अब च्याप्टर 5बाट सोध्नुपर्ने कुराहरू मैले यहाँ राखेको छु। जेनरली यहाँ आइपिआरको बारेमा सोधिरहेको हुन्छ, इन्टेलेक्चुअल प्रोपर्टी राइट्सको बारेमा। यो राइट्सहरू बुझाउनै पर्दैन, किनभने यो तपाईँहरू पढिसकेपछि आफै थाहा हुन्छ क्या के हो यो भनेर। किनभने सबैले युट्युब चलाउँछ, फेसबुक चलाउँछ होइन, कपिराइट भन्ने कुराहरू थाहा होला है, ट्रेडमार्क भनेको थाहा होला। टाइप्स के के हुन्छ आइपिआर भनेको, एउटा प्याटेन्ट हुन्छ, प्रोटेक्ट इन्भेन्सन, तपाईँको इन्भेन्सन्सलाई यसले प्रोटेक्ट गर्छ। अर्को copyright, protect literary and artist work है। ट्रेडमार्क जस्तै अब ब्रान्ड नेम्स, लोगोहरूलाई प्रोटेक्ट गर्ने काम सबै यहाँ राखेको छ है त। पढ्नु होला, आफै पढेर बुझ्न सकिन्छ क्या, त्यस्तो केही पनि गाह्रो छैन है। मैले यहाँ सबै राम्रो सबै हेर्नु होला है। म स्लाइड देखाएँ तपाईँहरूलाई सरर। र च्याप्टर 5मा पढ्नुपर्ने जस्तै बिल्डिङ कोडको बारेमा सोधिरहेको हुन्छ। अर्को भनेको बिल्डिङ बाइलजको बारेमा सोधिरहेको हुन्छ। टाइप्स अफ बिजनेस इन्टरप्राइजेस योहरू हेर्नु होला। योहरू पढ्नु पनि केही पनि छैन है। यो एकपल्ट पढिसकेपछि आफै लेख्न सकिन्छ क्या। पार्टनरसिप बिजनेस अर्गनाइजेसन भनेको के हो, कम्पनी बिजनेस अर्गनाइजेसन भनेको के हो, पब्लिक लिमिटेड कम्पनी हुन्छ एउटा, अर्को भनेको प्राइभेट लिमिटेड कम्पनी हुन्छ है त। सबै कुराहरू हेर्नु होला है। म स्लाइड गरेर देखाएँ। लेबर ल इन नेपाल सोधिरहेको हुन्छ। Working of hour provision of labour law है, सबै यहाँ छ। Why should you be aware of labour law सोधिरहेको हुन्छ। What will you do if a construction worker dies by falling from height in your site, सबै छ है। यतिको पढिसकेपछि अब जुन जस्तो सुकै क्वेसन सोधोस् होइन यो च्याप्टरबाट मजाले लेख्न सकिन्छ। च्याप्टर 6मा के सोध्छ भन्दाखेरि जस्तै ग्लोबलाइजेसन भनेको के हो है, पढ्नु होला। क्रस कल्चर इस्यु भनेको के के हो, क्रस कल्चर इस्यु जस्तै क्रस कल्चर भनेको के हो सोधिरहेको हुन्छ। अर्को भनेको पब्लिक प्राइभेट पार्टनरसिप पिपिपी भनेको के हो त्यो पनि सोध्छ। जस्तै त्यसै गरी यहाँ सेफ्टी रिस्क एन्ड बेनिफिट एनालाइसिसको बारेमा पनि सोधिरहेको हुन्छ है त। सेफ्टी भनेको के हो होइन, रिस्क एनालाइसिस भनेको के हो, बेनिफिट एनालाइसिस भनेको के हो, कन्फ्लिक्ट भनेको के हो, कन्फ्लिक्ट र सोर्स अफ कन्फ्लिक्ट सोधिरहेको हुन्छ, लेभल्स अफ कन्फ्लिक्ट सोधिरहेको हुन्छ, डिस्प्युट भनेको के हो, कन्फ्लिक्ट र डिस्प्युटमा के फरक छ होइन, सबै कुरा सोधिरहेको हुन्छ। यहाँ सोध्ने कुराहरू मात्र लेखाएको छ होइन। क्वेसन ब्याङ्क चाहिँ फलो गर्नु होला है तपाईँहरू। क्वेसन ब्याङ्क एक दुईपल्ट मजाले हेरिसकेपछि के के पढ्नुपर्छ भन्ने कुराहरू मजाले थाहा हुन्छ क्या, यतिकै पढेर हावातालमा हुँदैन केही पनि। कन्फ्लिक्ट भर्सेस डिस्प्युट है, example of conflict and dispute मैले सबै यहाँ बुझ्ने गरी लेखाएको छु है। आफू पढ्दाखेरि यसरी नै पढेँ मैले, अनि इक्जाममा चाहिँ लेखेको है। Why dispute management necessary in any project है। यति नै हो हामीलाई पढ्नुपर्ने इपिपीमा। अर्को च्याप्टर 7मा हामीले के पढ्नुपर्छ भन्दाखेरि त्यहाँबाट तपाईँहरूले एउटा केस स्टडी सोध्छ है त। अब त्यो एकदम सजिलो छ है त्यो केस स्टडी। त्यो तपाईँहरूको इन्साइटको पछाडिमै 4-5वटा केस स्टडीको बारेमा लेखाएको छ। त्यो पढिसकेपछि होइन मजाले थाहा हुन्छ कि कसरी लेख्नुपर्छ भनेर। त केस स्टडीमा खासमा हामीलाई हाम्रो इथिक्स, कोड अफ इथिक्स होइन, एउटा प्रोफेसनल मान्छेले के कसरी काम गर्नुपर्छ भन्ने कुराहरू मात्र त्यहाँ लेख्नुपर्ने हो क्या। जस्तै यो काम यस्तो थियो, यसरी गर्नु पर्थ्यो, हाम्रो कोड अफ इथिक्सले यस्तो भन्छ होइन, हामी कोड अफ इथिक्स फलो गर्नुपर्छ किनभने कोड अफ इथिक्सको सुरुमा हामीलाई यो भनेको छ, त्यो भनेको छ, त्यसरी नै लेख्ने हो क्या। त्यस्तो केही पनि गाह्रो छैन च्याप्टर 7मा है त। यति नै हो हामीलाई यो इपिपी इन्जिनियरिङ प्रोफेसनल प्र्याक्टिसमा पढ्नुपर्ने कुराहरू सबै यहाँ छ होइन। छैन भने केही कुराहरू तपाईँहरू आफै पढ्नु होला है त। मैले नोट सेयर गरेँ तपाईँहरूलाई है। यदि राम्रो लागेको छ भने तपाईँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है यो नोट्सको लागि। हस्, यति भन्दै होइन म आफ्नो भिडियो यहीँ अन्त गरेँ। हस्, धन्यवाद है त। राम्ररी पढ्नु होला। हस्।